नमस्कार, आज म विश्वको भूगोल सम्बन्धी 25वटा प्रश्न उत्तर प्रस्तुत गर्न गइरहेको छु, जुन महत्त्वपूर्ण छन्। नम्बर 1, उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? A steppes, B pampas, C veld, D prairies। यसको सही उत्तर छ डी प्रियरिज। नम्बर 2, प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? ए युरोप, बी उत्तर अमेरिका, सी अस्ट्रेलिया, डी अफ्रिका। यसको सही उत्तर हो युरोप। प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ। नम्बर 3, पृथ्वीको भित्री भागमा सर्वप्रथम कम्पन हुने केन्द्रलाई के भनिन्छ? A focus, B epicentre, C कुनै पनि होइन, डी दुवै ठिक छ। 3 को सही अप्सन हुन्छ फोकस। पृथ्वीको भित्री भागमा सर्वप्रथम कम्पन हुने केन्द्रलाई फोकस भनिन्छ। नम्बर 4, कुन देशलाई नाइल नदीको वरदान भनेर पनि चिनिन्छ? A Egypt, B Congo, C Uganda, D Sudan। 4 को सही अप्सन हुन्छ अप्सन नम्बर ए इजिप्ट। इजिप्ट देशलाई नाइल नदीको वरदान भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 5, हिरोसिमा र नागासाकी कुन द्वीपमा पर्दछन्? ए होक्काइडो र होन्सु, बी किकुसु र होक्काइडो, सी सिकोकु र क्युसु, डी होन्सु र सिकोको। 5 को सही अप्सन हुन्छ अप्सन नम्बर सी सिकोकु र क्युसु। सिकोकु र क्युसु। क्वेसन नम्बर 6, कुन हावापानीलाई संसारको फलफुलको बगैँचा भनिन्छ? ए भूमध्यरेखीय, बी भूमध्यसागरीय, सी समशीतोष्ण र तृणभूमिय, डी चिनिया प्रकारको हावापानी। 6 नम्बरको सही अप्सन हुन्छ बी भूमध्यसागरीय। क्वेसन नम्बर 7, संसारको दोस्रो ठुलो महासागर कुन हो? ए हिन्द महासागर, बी प्रशान्त महासागर, सी सुमेरु महासागर, डी आन्ध्र महासागर। 7 को सही अप्सन हुन्छ डी आन्ध्र महासागर, जसलाई संसारको दोस्रो ठुलो महासागरको रूपमा लिइन्छ। क्वेसन नम्बर 8, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? ए चीन, B Turkey, C Ukraine, D रुस। 8 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी टर्की। टर्की देशलाई युरोपको बिरामी भनेर अथवा युरोपको बिरामी देश भनेर टर्की देशलाई चिनिन्छ। क्वेसन नम्बर 9, पृथ्वीको सबैभन्दा गर्मी हुने स्थान कुन हो? A Nepalgunj, B Jacobabad, C Death Valley, D Azizia Libya। Question number 9 को सही अप्सन हुन्छ अप्सन नम्बर सी अर्थात् डेथ भ्याली क्यालिफोर्निया, जुनलाई गर्मी हुने स्थान भनिन्छ। 10मा मरुभूमि नभएको महादेश कुन हो? A Europe, B Asia, C Africa, D Australia। 10 को सही अप्सन हुन्छ अप्सन नम्बर ए युरोप। मरुभूमि नभएको महादेश भनेर युरोप महादेशलाई चिनिन्छ। क्वेसन नम्बर 11, सूर्योदयको देश भन्नाले कुन देशलाई जनाउँछ? ए मस्को, बी बेलायत, सी नर्वे, डी जापान। 11 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर डी जापान। सूर्योदयको देश भनेर जापान देशलाई जनाउँछ।
क्वेसन नम्बर 12, दोहोरो भूपरिवेष्टित राष्ट्र भएको महादेश कतिवटा छन्? A 3, B 4, C 5, D 2। 12 को सही अप्सन हुन्छ अप्सन नम्बर डी 2। दोहोरो भूपरिवेष्टित राष्ट्र भएको महादेश दुईवटा छन्। क्वेसन नम्बर 13, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? A Arabian, B Antarctica, C Atacama, D Sahara. 13 को सही अप्सन हुन्छ अप्सन नम्बर बी अन्टार्क्टिका। विश्वको सबैभन्दा ठुलो मरुभूमि अन्टार्क्टिकालाई मानिन्छ। क्वेसन नम्बर 14, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? A Andes, B Himalaya, C Ural, D the Great Dividing Range. Question number 14 को सही अप्सन हुन्छ अप्सन नम्बर ए एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला हो। क्वेसन नम्बर 15, भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्दछ? A Africa, B Europe, C दक्षिण अमेरिका, डी उत्तर अमेरिका। 15 को सही अप्सन हुन्छ अप्सन नम्बर डी उत्तर अमेरिका। भिक्टोरिया आइल्यान्ड उत्तर अमेरिका महादेशमा पर्दछ। क्वेसन नम्बर 16, विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ? Option number A 494, option number B 8391, option number C 4557, option number D 5547। 16 को सही अप्सन हुन्छ अप्सन नम्बर सी 457। क्वेसन नम्बर 17, विश्वको सबैभन्दा लामो र मनोरम पदमार्गलाई के भनिन्छ? A the Great Asian Highway, B Himalaya जैविक मार्ग, C the Great Himalayan Trail, D the Great Trek Trail. 17 को सही अप्सन हुन्छ option number C the Great Himalayan Trail. Question number 18, Victoria मरुभूमि कहाँ रहेको छ? Option number A Asia, option number B Europe, option number C Australia, option number D Uttar America. 18 को सही अप्सन हुन्छ option number C Australia. Victoria मरुभूमि अस्ट्रेलियामा रहेको छ। क्वेसन नम्बर 19, विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? Option number A Caspian, option number B मृत सागर, अप्सन नम्बर सी भूमध्य सागर, अप्सन नम्बर डी आन्ध्र महासागर। 19 को सही अप्सन हुन्छ option number A Caspian. Question number 20, तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? Option number A Mariana Trench, option number B Bermuda Trench, option number C Java Trench, option number D Puerto Rico Trench. 20 को सही अप्सन हुन्छ option number A Mariana Trench. Question number 21, कुन महासागरलाई तेलको महासागरको रूपमा को उपनामले समेत चिनिन्छ? A Andhra, B Hind, C Kumeru, D Prashant. Option number 21 को सही अप्सन हुन्छ अप्सन नम्बर बी हिन्द महासागर अथवा तेलको महासागरको उपनामले चिनिन्छ हिन्द महासागरलाई। क्वेसन नम्बर 22, कुन महासागरलाई वाणिज्य महासागरको नामले चिनिन्छ? A Andhra, B Kumeru, C Sumeru, D Prashant. Option number 22 को सही अप्सन हुन्छ, क्वेसन नम्बर 22 को सही अप्सन हुन्छ अप्सन नम्बर ए आन्ध्र महासागर अथवा वाणिज्य महासागरको रूपमा चिनिन्छ। क्वेसन नम्बर 23, उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित सागर कुन हो? ए प्रशान्त, बी आन्ध्र, सी हिन्द, डी सुमेरु। 23को सही अप्सन हुन्छ अप्सन नम्बर बी आन्ध्र महासागर। अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित सागर आन्ध्र महासागर हो। क्वेसन नम्बर 24, पृथ्वीमा सबैभन्दा बढी औसत वर्षा हुने स्थान कुन हो? A Lumle, B Cherrapunji, C Vostok, D Mawsynram. 24को सही अप्सन हुन्छ अप्सन नम्बर बी चेरापुन्जी, जुनलाई पृथ्वीमा सबैभन्दा बढी औसत वर्षा हुने स्थानको रूपमा लिइन्छ। क्वेसन नम्बर 25, सार्क राष्ट्रका राजधानीमध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो? A Islamabad, B Kabul, C Colombo, D Male. यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी माले।